तिमलटार गाउँको फेदीमा धनपति र रत्नको घर थियो। धनपति 28 वर्षका सिधा र परिश्रमी। गाउँका हरेक काममा उनको हात चल्थ्यो। रत्न 26 वर्षकी, रूपकी धनी तर बोलीकी निर्धन। उनको मुखबाट कहिले सन्तोष भन्ने शब्द निस्केन, बरु निस्किन्थ्यो आलोचना, गुनासो र माइतीको रवाफले भरिएको तितो वचन। यो कथा कुनै प्रेम कहानीको सुखद सुरुवात थिएन, न त कुनै साधारण लोककथाको। यो त त्यही घरको कथा हो जहाँ धनपतिले जेसुकै गर्दा पनि रत्नले त्यसलाई नगरेको वा बिगारेको ठान्थिन्। एक दिन बिहानै धनपतिले सोचे, रत्नले सधैँ यति धेरै काम गर्नुपर्छ, आज म उनलाई आराम दिन्छु। उनी उठे, दाउराको थुप्रोबाट सबैभन्दा राम्रो सुकेको दाउरा छानेर ल्याए। फुक्दै कोर्दै बिहानको चिसोमा आगो बाले। चुलोमा चियाको कितली राखे, दुध र चियापत्तीको मात्रा मिलाए। उम्लेपछि छान्ने बेलासम्म उनको मन खुसीले फुरुङ्ग थियो। चियाको ग्लास लिएर उनी रत्नको छेउमा गए। उठ न रत्न, आज मैले तिम्रो लागि चिया बनाए, खाएर हेर न, तातो तातो खाऊ त। रत्नले आँखा खोलिन्, चियाको कपलाई हेरिन्। यो के हो धनपति? रत्नको स्वरमा कुनै स्नेह थिएन। चिया हो नि, मिठो छ होला, खाएर हेर न। धनपतिले उत्साहित हुँदै भने। रत्नले कपलाई अलि पर सारेर अनुहार बिगार्दै भनिन्, यो चिया हो कि फोहोर पानी हो? रङ हेर त, माइतीमा त कसैले यस्तो चिया बनायो भने कुकुरलाई नै दिन्थ्यौ। न मिठो बास्ना आएको छ, न चियाको असली रङ छ। अनि हेर्दा त चिनी पनि कति धेरै हालेको जस्तै छ। मेरो पेट बिगार्ने विचार छ के के हो तिम्रो? धनपतिले निहुरेर हेरे। उनलाई चिया एकदमै राम्रो बनेको जस्तो लागेको थियो। मैले राम्रो बनाएको थिएँ नि रत्न, तिमीले भने जस्तै 3 चम्चा चिनी हालेको। ए चुप लाग, तिमीलाई कहिले केही कामै गर्न आउँदैन। अनि यो कपको टुप्पो हेर त, राम्ररी पखालेको पनि छैन। तिम्रो मन र काम त सधैँ यस्तै अधुरो छ के। रत्नले चियाको कप भान्साको चौकीमा फिर्ता बजार्दै भनिन्। धनपतिको उत्साह त्यही चिसियो। उनले चुपचाप त्यो चिया आफै पिए। त्यो तितोपन चियाको भन्दा बढी वचनको थियो। धनपतिको खेतमा एउटा पुरानो सल्लाहको रुख ढलेको थियो। सल्लाहको दाउरा बलियो र सुगन्धित हुन्थ्यो। उनले त्यो दाउरा दिनभरि काटे र घाममा सुकाएर मिलाएर घरमा ल्याए। साँझ रत्न दाउराको थुप्रो हेर्न आइन्। वाह, कति धेरै दाउरा! धनपतिले प्रशंसाको आशा राखेको थियो। ए धनपति, यो दाउरा हो कि रुखको लास? रत्नले प्रश्न गरिन्। धनपतिले आश्चर्य माने। किन र, सल्लाहको दाउरा त एकदमै राम्रो हुन्छ, आगो पनि मजाले बल्छ। राम्रो हुन्छ रे? तिमीलाई के थाहा राम्रो दाउरा कस्तो हुन्छ? यो हेर त कति धेरै धुवाँ आउँछ, अनि यो टुक्रा कत्रो ठुलो त, यो काट्नमा कति शक्ति खेर जान्छ। माइतीमा बाल्ने त सहरबाट अटोमेटिक मेसिनले काटिएको धुवाँ नआउने दाउरा किनेर ल्याउँछन्, त्यो पनि फलफुलको रुखको मात्र। त्यो बाल्दा त घरमा मिठो बास्ना पनि आउँछ। तिमीले त यस्तो रुखो र फोहोर दाउराले मेरो घरको चुलो बिगार्यौ कि। तर रत्न, यो सल्लाहको दाउराले त जाडोमा धेरै तातो दिन्छ नि। धनपतिले बचाउ गर्न खोजे। तातो त दिन्छ होला, तर त्यसको मूल्य मेरो स्वास्थ्य भन्दा ठुलो हो। म धुवामा बसेर खाना बनाउने? यस्तो दाउरा त गाउँलेहरूले मात्र चलाउँछन्। तिमीलाई के फरक पर्छ र? तिमीले त दुःखै बुझ्दैनौ। रत्नले दाउरोको थुप्रोलाई खुट्टाले धकेल्दै भित्र पसिन्। धनपतिले त्यो राम्रो दाउरालाई फेरि मिलाए। उनको मेहनत एक क्षणमै धुलो भएको थियो। एकपटक रत्नले गाउँको हाट बजारमा देखिने एउटी महिलाको रातो रेशमी साडीको निकै बयान गरेकी थिइन्। धनपतिले यो कुरा मनमा राखे। उनले हप्तौसम्म अतिरिक्त ज्यालाको काम गरे। खेतमा काम सकिएपछि पनि गाउँको मुखियाको गोठालो काम गरे। उनले कमाएको पैसाले रत्नका लागि खास सहरबाट त्यही रङको महँगो रेशमी साडी ल्याए। साँझ जब धनपतिले त्यो चम्किलो साडी रत्नको हातमा दिए, रत्नले साडी पल्टाएर हेरिन्। के हो फेरि यो? तिम्रो लागि रत्न, तिमीले मन पराएकी थियौ नि। धनपतिले आशाका साथ भने। रत्नले साडीको गुणस्तर नापिरहेकी थिइन्। उनले साडी फ्याट्टै खाटमा फ्यालिन्। धनपति, तिम्रो आँखा कता छ? मैले खोजेको रातो साडी त यो होइन त, यो त हल्का रातो पो छ त। मैले त चम्किलो सिन्दुरे रातो भनेको थिएँ। अनि यसको धागो हेर त, यो नक्कली रेशम हो के? तिमी त असली हो कि नक्कली केही ठम्ब्याउनै सक्दैनौ। धनपतिले मुखमा हात राखे। तर मैले त बजारमा सबभन्दा महँगो यही देखेँ। त्यो साउजीले त एकदमै राम्रो छ, असली रेशमको साडी भनेर दियो त। तिमीलाई ठग्यो नि उसले। तिमीलाई के थाहा राम्रो कुरा? मैले माइतीबाट ल्याएको साडीको छेउको बुट्टा हेर त, त्यो बुट्टा काठमाडौँबाट मात्र आउँछ। त्यो त यो साडीको मूल्यको 4 गुणा महँगो छ। तिमीले मेहनत गर्यो होला, तर यो साडी देखेर त अब मेरो मन दुख्यो। मलाई सस्तो कुराको उपहार चाहिँदैन। अबदेखि सस्तो मस्तो मेरो अगाडि लिएर आउने होइन, रत्नले रिसले भनिन्। उनले त्यो साडी कहिले लगाइनन्। धनपतिको एक महिनाको पसिना दराजको कुनामा थन्कियो। एक हप्ता रत्नलाई हल्का ज्वरो आयो। उनी उठ्न सकिनन्। धनपतिले खेतको काम छाडे, पत्नीको सेवामा लागे। उनले तातो पानी तताए, घिउमा भुटेको ज्वानोको झोल बनाए। उनले सानो बच्चाको स्याहार गरे जस्तै रत्नको स्याहार गरिरहेका थिए। धनपति, यो ज्वानोको झोलमा नुन धेरै भयो। तिमीलाई स्वाद थाहा छैन कि क्या हो? ज्वरोले गर्दा मुखको स्वाद बिग्रिएको छ, झन् तिमीले नुन हालेर मार्यौ मलाई। मैले अलिकति त हालेको हो नि, चुप लागेर खाऊ न। चुप लाग्नुहोस्। अनि यो घर सफा गर्दा किन यति धेरै आवाज निकालेको? म बिरामी छु। तिम्रो यो सबैको आवाजले मेरो दिमागै घुमिसक्यो। दिउँसोतिर रत्नले एउटा नयाँ माग राखिन्। धनपति, मेरो माइतीमा हामीले टाउको दुख्दा लगाउने एउटा जडीबुटी छ, त्यसलाई शान्ति फुल भनिन्छ। त्यो यो डाँडाको सबैभन्दा माथिको भिरमा मात्र पाइन्छ। मलाई त्यो अहिले चाहिन्छ। धनपतिले आकाशमा हेरे। भिरमा त्यो जडीबुटी खोज्न जानु भनेको कम्तीमा 4 घण्टाको खतरनाक यात्रा थियो। रत्न, यो बेला भिरमा जानु सुरक्षित छैन। म तल बजारबाट राम्रो औषधि ल्याइदिन्छु नि। होइन, मलाई शान्ति फुल नै चाहिन्छ। तिमी मलाई कति माया गर्छौ त्यो त यही सानो कामबाट थाहा हुन्छ। यदि तिमी साँच्चै मेरो सेवा गर्न चाहन्छौ भने गएर ल्याऊ, नभए म मेरो यो टाउको दुखाइरहन्छु। रत्नले रुन्चे अनुहार लगाइन्। धनपतिले थाहा पाए यो जडीबुटीको माग थिएन, यो त उनको प्रेम र समर्पणको परीक्षा थियो। उनी त्यो जोखिमपूर्ण भिर चढ्न निस्के, केवल रत्नको वचनबाट बच्नका लागि। उनले त्यो जडीबुटी त भेटाए, तर त्यो लिएर फर्किँदा रत्न सुतिरहेकी थिइन् र भोलिपल्ट बिहान उनलाई त्यो जडीबुटी मन परेन, किनकि उनको माइतीको जडीबुटी अझै ताजा हुन्थ्यो रे। वर्षभरिको किचकिच र वचनको भारले धनपति थकित भइसकेका थिए। उनले एउटा समाधान देखे। रत्न, तिमी माइती नगएको पनि धेरै भयो, जाने हो त? यो सुन्दा रत्नको अनुहारमा पहिलो पटक चमक देखियो। हो र, मलाई पनि त्यही जान मन लागिरहेको थियो। बुवाले भन्नुभएको थियो नयाँ गाडी किन्नु भएको छ। रत्नको माइती गाउँभन्दा धेरै पर सहर नजिकै थियो। उनका बुवा गाउँका सबैभन्दा धनी व्यक्ति थिए। रत्नको माइतीको रवाब उनका हरेक शब्दमा देखिन्थ्यो। रत्नले 2 हप्ताका लागि माइती जाने तयारी गरिन्। 100वटा कामको सूची थमाइन्। यो बारी खन्नु, घरको छाना फेर्नु, कुखुराको खोरलाई नयाँ रङ लगाउनु, नभए फर्केर आउँदा तिम्रो खैरत छैन है। रत्न गइन्, घर सुनसान भयो। धनपतिले पहिलो रात चैनको सास लिए। कुनै आलोचना थिएन, कुनै वचन थिएन। उनले जे खान मन लाग्यो त्यही खाए, सुत्न मन लागे जतिखेर पनि सुते। उनले काम त गरे, तर आफ्नो गतिमा। उनले महसुस गरे 2 हप्ताको शान्ति उनको वर्षभरिको जीवन शक्तिको लागि अनिवार्य थियो। 2 हप्ताको त्यो समय धनपतिको लागि स्वर्गको अंश थियो। 2 हप्तापछि रत्न घर फर्किन्। उनी फर्कदा पुरानो भन्दा दोब्बर रवाब बोकेर आइन्। उनी सँगै माइतीबाट ल्याएको नयाँ भाँडाहरू, नयाँ कुर्ता र धेरै कहानीहरू थिए। धनपति, मैले लिएर आएको यो टी-सर्ट हेर, यो त तिमीले कमाएको 2 महिनाको तलब भन्दा महँगो पर्छ। बुवाले मलाई खुसी पार्न दिनुभएको। उनले घरको चारैतिर निरीक्षण गरिन्। धनपतिले इमान्दारी पूर्वक सबै काम गरेका थिए, खास गरी कुखुराको खोर उनले नयाँ र बलियो बनाएका थिए। खोर त बनाएछौ, तर यो के बनाएको? यस्तो खोर त गरिबहरूको मात्र हुन्छ। धनपति हैरान भए। मैले त एकदमै बलियो बनाएको छु, चिसो पनि छिर्दैन। बलियो त छ, तर डिजाइन हेर न, माइतीमा बुवाले नयाँ आधुनिक खोर बनाउनु भएको छ। त्यहाँ त एउटा कुखुरा पनि हातले समाउनु पर्दैन, दाना र पानी सबै अटोमेटिक हुन्छ। त्यो खोरको सरसफाई त 3 दिनमा एक पटक मात्र गर्नुपर्छ। तिमीले त यो पुरानो शैलीको खोर बनाएर मेरो नाकै काट्यौ। मैले छिमेकीलाई के भनेर जवाफ दिने अब? धनपतिको धैर्य टुट्यो। उनले सास फेरे। रत्न, हामी किसान हौ, हामीले जे छ त्यसैबाट काम चलाउने हो। तिम्रो माइतीको सम्पत्ति ठुलो होला, तर मेरो परिश्रम इमान्दार छ नि। रत्नको अनुहार रातो भयो। मेरो माइतीको तुलना तिम्रो सानो परिश्रमसँग नगर। मैले बिहे गर्दा यस्तो घरमा आउनुपर्छ भन्ने कुरा मलाई थाहा थिएन। रत्नले आफ्नो चिर परिचित वचनको बाढी ल्याउन खोजिन्, तर यसपालि धनपतिले उनलाई रोकेनन्। उनले गहिरो सास लिए। उनलाई यो किचकिचसँग लड्ने शक्ति अब बाँकी थिएन। त्यस दिनपछि धनपतिको व्यवहारमा सूक्ष्म परिवर्तन आयो। उनले रत्नसँग लड्न छाडिदिए। उनले बुझे, रत्नको खुसी उनको माइतीको रवाफमा बाँधिएको छ र त्यो रवाफलाई आफ्नो गरिबीको धरातलले कहिले भेटाउन सक्दैन। उनले माया गरेर रत्नलाई खुसी पार्न खोज्थे, तर रत्नको खुसी मायामा होइन, वचन लगाएर धनपतिलाई निच देखाउँदा प्राप्त हुन्थ्यो। धनपतिले एउटा नयाँ साधना सुरु गरे, मौनताको साधना। रत्नले बिहान खानामा टीका टिप्पणी गर्थिन्, यो तरकारीमा बेसार किन धेरै हालेको? धनपति मौन रहेर काम गर्थे। उनले सिक्काले जवाफ दिनुभन्दा टाउको हल्लाएर स्वीकार गर्न थाले। रत्नले भन्थिन्, तिमीले ल्याएको लुगा कति सस्तो छ, माइतीबाट त बुवाले ब्रान्डेड मात्र पठाइदिनुहुन्छ। धनपतिले बिस्तारै मुस्कुराएर भन्थे, हस् रत्न हस्। रत्नले झर्किएर काम बिगारेको आरोप लगाउँथिन्। धनपतिले आफ्नो काम सुधार गर्थे, तर वचनको उत्तर दिँदैनथे। उनको ओठमा एउटा शब्द सधैँ रह्यो, हस् रत्न। यो हस् शब्दले रत्नलाई झन रिस उठायो। उनले झन जोडले वचन लगाउँथिन्, तर धनपतिको मौनताले उनको रिसलाई आफैमा फर्काउँथ्यो। एक साँझ रत्नले खाना खाँदा पुरानै कुरा निकालिन्, तिमीले यो घरमा जे गर्दा पनि पूर्ण हुँदैन, तिमीले मेरो माइतीको स्तर कहिले बुझ्दैनौ। धनपतिले खानाको थाल उठाएर भान्सामा राखे। उनले आफ्नो धोएको लुगा सुकाउन बाहिर आँगनमा गए। उनले रत्नलाई हेरे। उनको आँखामा कुनै रिस थिएन, मात्र गहिरो शान्ति थियो। धनपति, मैले के भने तिमीले सुनेनौ? रत्नले सोधिन्। धनपतिले माथि आकाशतिर हेरे, जहाँ ताराहरू चम्किरहेका थिए। उनले बिस्तारै जवाफ दिए, सुने रत्न, मैले सबै सुने। धनपतिले बुझेका थिए, रत्नलाई बदल्न सकिँदैन, तर उनले आफ्नो मन बदल्न सक्छ। उनले अब रत्नको वचनलाई आफ्नो प्रेमको मूल्य ठान्न छाडिसकेका थिए। सिमलटार गाउँमा धनपति र रत्नको कथा अझै चल्छ। रत्न अझै कराउँछिन्, वचन लगाउँछिन् र माइतीको रवाफ देखाउँछिन्, तर धनपति अब थकित छैनन्। उनी आफ्नो काम गर्छन्, गुनगुनाउँछन् र रत्नको हरेक वचनलाई एउटै मौन उत्तर दिन्छन्, हस् रत्न हस्। र यसरी धनपतिले वचनको भारीबाट मुक्ति पाए। आफ्नो आधिकारिक शान्तिमा त्यो मौनता नै उनको वास्तविक लोककथा बन्यो।